आयतुल्ला अली खमेनी अहिले इरानको सर्वोच्च नेता हुन्। इरानको राजनैतिक र धार्मिक मामिलामा उनको आदेश नै अन्तिम हो। इरानमा उनको स्थान सर्वोच्च छ। सैन्यदेखि विदेश मामिला र राष्ट्रिय हितमा उनको बुझाइ नै अन्तिम मानिन्छ। अली खमेनी सन् 1989 देखि इरानको सर्वोच्च नेताको रूपमा छन्। रुहुल्ला खमेनीपछि सर्वोच्च नेताको जिम्मेवारीमा रहेका उनी अहिले भने कठिन अवस्थामा छन्। उनका सैनिक कमान्डरलाई इजरायलले एकपछि अर्को गर्दै मारिरहेको छ। एटम बम प्राप्त गर्न प्रयास गरेको भन्दै इरानका न्युक्लियर साइन्टिस्टलाई पनि इजरायलले निशाना बनाइरहेको छ। अब इरानकै सर्वोच्च नेतालाई पनि इजरायलले इराकी तानाशाह सद्दाम हुसेनकै हालत हुन सक्ने भन्दै चेतावनी दिइरहेको छ। इजरायली रक्षा मन्त्रीको धम्की। मंगलबार इजरायलका रक्षा मन्त्री इजरायल क्याट्सले इरानी सर्वोच्च नेता आयतुल्ला अली खमेनीको अवस्था पनि इराकका तानाशाह सद्दाम हुसेनको जस्तै हुन सक्ने चेतावनी दिए। उनको उक्त चेतावनीसँगै अब इरानी सर्वोच्च नेता खमेनीको आगामी दिन कठिन हुन सक्ने देखिन्छ। इजरायलको तेल अभिभमा ज्येष्ठ नागरिकसँगको भेटमा इजरायलका रक्षा मन्त्रीले खमेनीमाथि युद्ध अपराध र इजरायली नागरिकमाथि मिसाइल प्रहार गरिरहे उनको अवस्था सद्दाम हुसेनको जस्तै हुने बताएका थिए। सद्दाम हुसेन सन् 1979 देखि 2003 सम्म इराकको राष्ट्रपति थिए, जसले इजरायल विरुद्ध मिसाइल अभियान नै सञ्चालन गरेका थिए सन् 1991मा। तर अमेरिकी नेतृत्वको गठबन्धनले इराकमाथि आक्रमण गर्यो र इराकका सद्दाम हुसेनलाई पक्राउ गर्यो। पछि उनलाई अदालतमा उपस्थित गराइयो अनि मृत्युदण्ड दिइयो। उनलाई झुन्ड्याएर मारिएको थियो। अहिले उनै सद्दाम हुसेनको जस्तै अवस्था इरानका सर्वोच्च नेता खमेनीको पनि हुन सक्ने चेतावनी इजरायलले दिइरहेको छ। त्यसो त अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि बिना शर्त आत्मसमर्पण गर्न इरानलाई आग्रह गरिरहेका छन्। उनले इरानी सर्वोच्च नेता कहाँ लुकेका छन् भन्ने जानकारी रहेको भन्दै उनलाई सजिलै निशाना बनाउन सकिने पनि दावी गरेका छन्। तर राष्ट्रपति ट्रम्पले इरानी सर्वोच्च नेता अहिले सुरक्षित नै रहेको र अहिले नै उनलाई मार्ने योजना नरहेको बताएका छन्। तर धैर्यता भने कमजोर हुँदै गएको उनको भनाइ छ। त्यसो त अमेरिका अब सिधै युद्धमा संलग्न हुन सक्ने आकलन पनि छ।
अब अमेरिका पनि प्रत्यक्ष रूपमा संलग्न हुने देख्नुहुन्छ
अब लगभग त प्रत्यक्ष छ, अब प्रत्यक्षै भन्नु पऱ्यो नि, खुल्ला बोलिरहेछ त।
होइन? उसकै फाइटर प्लेनहरू गएर अब त्यो बम नै खसाल्ने सम्मको स्थितिमा
बमे खसाल्ने भन्ने कुरा आएछ, प्रत्यक्ष उसको ट्विटरमा आइरहेछ भनौँ न, एक्समा आइरहेकै छ नि। हिजो राति पनि आएछ, अहिले बिहान पनि एउटा निक्लिएको छ ट्विटर होइन, हामी उसले यस्तो गर्छौँ उस्तो गर्छौँ भने अमेरिका। अब खालि प्रश्न के हुन्छ भन्दाखेरि ग्रुपिजम भयो भने यो वार चाहिँ नि धेरै ठुलो हुन्छ। जस्तो सेकेन्ड ग्रेड वार फर्स्ट ग्रेडमा ग्रुपिजम भयो होइन।
लम्बिन।
उता इरान भने इजरायली आक्रमणको प्रतिवादमै जोड दिइरहेको छ। इरानका सर्वोच्च नेता आयतुल्ला अली खमेनीले इजरायललाई कडा जवाफ दिनुपर्ने भन्दै अब कुनै दया नदेखाउने प्रतिक्रिया दिइरहेका छन्। त्यस्तै युरोपेली मुलुक फ्रान्स, बेलायत र जर्मनीका कूटनीतिज्ञसँगको संवादपछि इरानी विदेश मन्त्री सैयद अब्बास अरागचीले अहिले इरानको प्राथमिकता इजरायली आक्रमणको प्रभावकारी सामना गर्ने रहेको बताएका छन्। इरानी विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा इरान वार्ताको टेबलबाट नभागेको पनि उल्लेख छ। उनले युरोपेली मुलुकलाई इजरायली आक्रमणको विरोध गर्न पनि आग्रह गरेका छन्। अमेरिकी सहयोगमा इजरायलले इरानमाथि आक्रमण गरेको बुझाइमा रहेको इरानले युद्ध थप बढे त्यसको जिम्मेवार इजरायल र उसका समर्थक हुने पनि प्रश्न पारेको छ। इरानले आफूसँग आत्मरक्षाको अधिकार रहेको पनि बताएको छ। चिन्तित चीन। उता चीनका राष्ट्रपति सी जिनपिङले भने मध्यपूर्वमा 81 बढेको तनावले चीन चिन्तित रहेको प्रतिक्रिया दिएका छन्। मध्यपूर्वमा इजरायलले इरानमाथि आक्रमण गरेपछि नै तनाव बढेको बुझाइ उनको देखिन्छ। इजरायल इरान युद्धबारे चीनका राष्ट्रपति सीको यो पहिलो सार्वजनिक टिप्पणी हो। उनले चीन कुनै पनि देशको सार्वभौम सत्ता, सुरक्षा र भौगोलिक अखण्डतालाई उल्लङ्घन गर्ने हरेक कार्यको विपक्षमा रहने उनले प्रश्न पारेका छन्। उनले सैन्य कारबाहीले समस्या समाधान नगर्ने बताउँदै क्षेत्रीय तनाव विश्व समुदायको साझा हितमा नरहेको पनि बताएका छन्। तर चीन यस तनावमा प्रत्यक्ष संलग्न हुने सम्भावना भने कम छ।
जस्तो चीनकै राष्ट्रपतिले हिजो जे भने कि अलि चिन्ता व्यक्त गरेको जस्तो।
अब अहिले चिन्ता त व्यक्त गरेको छ, तर के चिनको चाहिँ नि त्यो वारमा गएर त्यो आफूलाई डिस्टर्ब गरेर इकोनोमिक कोल्याप्स गर्ने पक्षमा चिन छैन लाग्छ मलाई। अहिलेसम्म उसको ट्रेन्ड हेर्दाखेरि होला उसले बोल्ला, तर चाहिँ नि वारमा सिधै प्रत्यक्ष रूपमा जस्तो सेकेन्ड वार फर्स्ट वारमा ग्रुपिजम भयो नि, त्यो ग्रुपिजममा जाला जस्तो लाग्दैन। अब रसिया रह्यो, रसिया अब युक्रेनमा इन्गेज छ, उसको त्यहाँ ठुलो इन्गेज छ, त्यो पनि स्ट्राटेजी हुनसक्छ। किन भन्दाखेरि यतापट्टि युक्रेनसँग इन्गेज भएपछि रसियाले नै हो इरानलाई बढी सपोर्ट गर्ने होइन, एन्टी एयरक्राफ्ट मिसाइलहरू उसैले दिएको थियो भन्दाखेरि एकातिर रसिया आफैमा इन्गेज भयो। चिनको चाहिँ पोलिसी के छ भने फेरि चिनको अर्को दुईवटा पार्ट छ। एउटा पार्ट चिनको ठुलो इन्भेस्टमेन्ट छ गल्फमा होइन, उसले त इन्भेस्टमेन्टको सेक्युरिटी पनि हेर्छ नि त, एउटा पार्ट त्यो। अब इन्भल्भमेन्ट हुने बित्तिकै त भोलि ताइवानको इस्यु पनि त उठ्छ नि होइन, त्यहाँ पनि के भयो भने ऊ यतापट्टि वारमा आउने बित्तिकै त्यो ताइवान पनि इस्यु उठाउँछन् भन्दाखेरि त्यो स्थितिमा उसले आफूलाई चाहिँ नै त्यो उसमा पार्न चाहला लाग्दैन मलाई। चाइना चाहिँ पुरै बिजनेसम्यान हो।
शुक्रबारदेखि सुरु इरान इजरायल युद्धको छैठौं दिन पनि एक अर्को विरुद्धको आक्रमण रोकिएको छैन। जारी युद्धमा इरानमा 224 जना र इजरायलमा 24 जना मारिएको बताइएको छ। दुवै देशले एक अर्कोलाई बढीभन्दा बढी क्षति पुर्याउन आक्रमण जारी राखेका छन्। इजरायलले इरानी सैन्यसँगै महत्त्वपूर्ण पूर्वाधारलाई पनि निशाना बनाइरहेको छ। उता इरानले पनि इजरायलमाथि ब्यालिस्टिक मिसाइल प्रहार गरिरहेको छ।